ईश्वरको सुन्दर सृष्टि अनि प्रकृतिको अनुपम उपहार। यो सुन्दरता हेरेर कहिल्यै नथाक्ने आँखाहरू, यही सुन्दरतामा भिजेर कहिल्यै नअघाउने मेरा आँतहरू। गरौँ त म के कुराको बयान यहाँ, बयान गर्न हर शब्दहरू अपुग छन् यहाँ। हिमाल, पहाड, खोला अनि झरना, गाउँ, बस्ती, संस्कृति अनि परम्परा भेटिने गर्छन् अपिहिमाल गाउँपालिकाको हर कुना अनि कन्दरामा। यो हो सुन्दर अपिहिमाल गाउँपालिकाको सुन्दरता। सुदूरपश्चिमको पनि सुदूर दार्चुला जिल्लाको एक स्थानीय तह हो अपिहिमाल गाउँपालिका। 613.95 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो गाउँपालिका समुद्री सतहको 1200 देखि 7132 मिटरसम्मको उचाइमा रहेको छ। देशको राजधानी काठमाडौँबाट कोसौँ दूर टाढा रहेको यो गाउँपालिका भौगोलिक रूपमा विकट भए पनि पर्यटकीय सुन्दरताको खानी यही विकट ठाउँमा छन्। विभिन्न हिमाल, ताल तलैया, खोला, झरना, मौलिक सुन्दर बस्तीहरू, बस्तीमा रहेका मौलिक परम्परा, संस्कृतिसँगै आफ्नै वेशभूषा, हर कुराको सम्मिश्रण सुन्दरताको अवलोकन गर्न सकिन्छ अपिहिमाल गाउँपालिकामा। यीमध्ये अपिहिमाल आधार शिविर यस गाउँपालिकाको एक प्रमुख आकर्षण हो। गुराँस हिमशृङ्खलामा अवस्थित 7132 मिटरको उचाइमा टक्क उभिएर सुदूरपश्चिमको शिर बनेको अपिहिमाल अनि वरिपरि रहेका नाम्पा, बबैया, जेठी बहुरानी, कापोचुली जस्ता थुप्रै हिमालहरूको सुन्दरताले जति मोहित पार्छ, मौसम अनुसार निलो र हरियो रङमा परिणत हुने कालीढुङ्गा ताल अनि रिङ्देपानी ताल जस्ता थुप्रै ताल तलैयाको सुन्दरताले झनै डुबुल्की मारी आफूमै समाहित गर्छ। बाह्रै मास हिउँले छोपेर बनेका सेता दन्तलहरहरूले मुस्कुराउँदै स्वागत गर्ने हिमालका चुचुराहरूसँगै रहेको आधार शिविरको विशाल मैदान भने ऋतु अनुसारको सुन्दरताले आफूलाई सजाउने गर्दछ। वर्षा ऋतुमा हरियो मैदान अनि रङ्गी बिरङ्गी फुलहरूको सुन्दरताले सजिन्छ भने हिउँदमा हिउँको घुम्टोले आफूलाई ढपक्कै ढाकेको हुन्छ। लाग्छ कुनै छुट्टै संसारको सुन्दरतामा सजिएकी दुलही। यही सुन्दरताले भरिपूर्ण अपि हिमालको नामबाटै यो गाउँपालिकाको नामाकरण गरिएको हो। यही अपि हिमालको काखमा रहेको छ चमेलिया नदीको मुहान। धार्मिक मान्यता अनुसार भगवान शिवको शिरबाट बगेको गङ्गा नदीको रूपमा पनि यो मुहानलाई लिने गरिन्छ। यहाँ रहेका मौलिक गाउँबस्तीहरूको पनि आफ्नै छुट्टै सुन्दरता रहेको छ। चिटिक्क परेका ढुङ्गा माटोको घरमा पत्थरको छानोले सजिएको बस्ती, घर आँगनबाटै देखिने हिमालको सुन्दर दृश्य अवलोकन गर्न लायकका छन्। खण्डेश्वरी, खाती, पाथा, थुम्ती, घाँजिर, छेत्ती, घुसा, सिती, दैभात जस्ता थुप्रै गाउँहरूले आफ्नै सुन्दरता अनि विशेषता बोकेका छन्। बर्सातको समयमा हरियो रङले पोतिएको जस्तै देखिने यी गाउँ बस्तीहरू ऋतु अनुसारको सुन्दरतामा सजिएको हुन्छ। यी गाउँघरसम्म पुग्न अपिहिमाल गाउँपालिकाको प्रवेशद्वारमै मकरीगाडदेखि मकरीकोटसम्मको 4000 सिँढी रहेका छन्। राजा जतार सिंहको पालामा घोडाको सवारको लागि बनाइएको बाटोलाई सिँढी बाटोको रूपमा विकास गरिएको छ। यो अति रमणीय पदमार्गको रूपमा प्रचलित छ।
सँगै वसन्त ऋतुमा यी गाउँघरका खोला नाला, वनजङ्गल, गुराँस लगायत विभिन्न फूलहरूको सुन्दरताले सजिएको देख्न सकिन्छ। गाउँघरमा देखिने संस्कृति, परम्परा अनि वेशभूषाको पनि छुट्टै आकर्षण रहेको छ। खण्डेश्वरीमा बाइसे चौबिसे राज्य व्यवस्था भएको समयदेखि नै चलिआएको आफ्नै मौलिक अनि परम्परागत मलदेशी संस्कृतिको पहिरन र चहाई नाचको सुन्दरता हेर्दा साँच्चैकै लोभ लाग्दछ। आफ्नै मौलिक भाषाको गीत अनि गीतमा आफ्नै पहिरनमा सजिएर नाचिने चालको सुन्दरताले जो कोही पनि मोहित पर्छ। अहिले पनि यो गाउँपालिकाको अधिकांश गाउँघरमा घरेलु सिप र कलाबाटै भेडाको ऊन, भाँगो जस्ता घरेलु उत्पादनबाटै आफ्नो पहिरन निर्माण गरेका दृश्यहरू प्रशस्तै देख्न सकिन्छ। गाउँघरको सुन्दरतासँगै आसपास रहेका ऐतिहासिक गुफा अनि धार्मिक स्थलहरू पनि अवलोकन गर्न सकिन्छ। यी मध्ये एक हो यस गाउँपालिकाको वडा नम्बर 3 छेत्तीमा रहेको धर्मी गुफा। यो गुफाको एक प्रवेशद्वारबाट अर्को द्वारमा निस्किन सके पाप कट्टी हुन्छ भन्ने आस्था रहेको छ। लगभग 50 मिटर लामो यो गुफाको केही भाग निकै साँघुरो रहेको छ। स्थानीयको भनाइ अनुसार धार्मिक व्यक्ति बिना अवरोध गुफामा छिर्न सक्छ भने अन्यलाई अलिक गाह्रो पर्छ। यस्तै सुरमा भवानीको जात्रा यस गाउँपालिकाको एक छुट्टै महत्त्व बोकेको परम्परा अनि संस्कृति हो। वडा नम्बर 3 घाँजिरमा रहेको सुरमा भवानीको मन्दिर रहेको स्थानलाई पुजारथली भनिन्छ र देवीको मुख्य थलोको रूपमा चिनिन्छ। यही सुरमा भवानीको मन्दिरबाट सुरु हुने यो जात्रा सम्पूर्ण भक्तजनहरूको साथमा खाली खुट्टा पैदल यात्रामा सुरमा सरोवर पुगेर विधि पूजा सम्पन्न गरी पुनः यसै मन्दिरमा आएर समापन हुने चलन रहेको छ। जात्राको अवधिभर रमाइलो गर्ने स्थलको रूपमा छेत्ती गाउँमा रहेको स्याउजे मन्दिरलाई लिइन्छ। यही मन्दिर परिसरमा जात्रामा स्थानीय चहाई नाच पनि नाचिन्छ।
हाम्रो यसो हुन्छ कि त्यो 15 दिन जात हुन्छ, औँसीदेखि पुन्यौसम्म जात हुन्छ। खास मूल जात भनेको 5 दिन हुन्छ। बिरे जात, बिरे छुट्टिने जो उ हुन्छ नि, कसिन्छन् बिरे बुट्टिन्छन्, त्यो 5 दिन हुन्छ। तर तिनकी लागि कसो हुन्छ भने 5 हातको लौडो देउलाको लौडो हुन्छ, 5 हातको बिरेको हुन्छ, मुलाको 7 हातको लौडो हुन्छ। सबलाई त्यो सामान्य मुला हुन्छ, 7 हात लौडो भलो त्यो हो बिरेलाई सामान्य हो। त्यहीको कानामा धामी देवता पनि त्यहीको कानामा जाने हो। यहाँदेखि छेती जान्छ, छेतीदेखि सुरमा सरोवर जान्छ, उहाँ बिरेओडार भन्छन्, बिरेओडार जान्छ, त्यहाँदेखि सुरमा सरोवर जाएर वापिस सुरमा उहाँ बिरेओडारमा आउँछ। त्यहाँदेखि पुन्युको छाकी जो जनै पूर्णिमा हुन्छ त्यही दिनमा छेतीमा भएर पुन्युको छाकी यहाँ पुग्छ।
यो जात्राको परम्परा अनि धार्मिक कार्य हेर्न र सहभागी हुन हजारौंको सङ्ख्यामा मानिसहरू उपस्थित हुने गर्दछन्। यो सँगै विश्वमै दुर्लभ जडीबुटी यार्सा गुम्बा पनि यस गाउँपालिकाको अर्को विशेषता हो। यस गाउँपालिकाको हरेक डाँडाको टुप्पो भ्यू पोइन्ट भन्दा फरक नपर्ला। धरमघर, घुसलेक, सतगङ्गा जस्ता हरेक स्थानबाट सुन्दर हिमशृङ्खलाको दृश्यको अवलोकन गर्न सकिन्छ। यतिका विशेषता बोकेको यो गाउँपालिका अहिले यी र यस्तै आफ्ना आकर्षण अनि विशेषताहरूलाई सबै सामु देखाउन अनि आन्तरिक तथा बाह्य पर्यटकहरूलाई स्वागत गर्न यसको व्यवस्थापनमा हर तवरले लागि परेको छ। यसै अनुरूप अहिलेसम्म गाउँपालिकाले 30 जनालाई स्थानीय गाइडको तालिम प्रदान गरेको छ, जसले गर्दा अहिले अपिहिमाल गाउँपालिकामा भ्रमण गर्ने पर्यटकहरूलाई स्थानीय गाइडले नै सहजीकरण गरिरहेका छन्।
हाम्रो यो 45 दिने ट्रेकिङ गाइड तालिम थियो र अपिहिमाल गाउँपालिका र टुरिज्म बोर्डको सहकार्यमा त्यो तालिम लिइसकेपछि मैले लगभग 5-7 टोली जतिलाई घुमाइसकेको छु र होइन, त्यसमा सजिलो अप्ठ्यारो त भइ नै रहन्छ, कतिखेर सजिलो पनि हुन्छ, कतिखेर अप्ठ्यारो हुन्छ। तालिम लिनुभन्दा पूर्व चाहिँ म अहिले बाहिरतिर जाने सोचमा थिएँ होइन, नेपालमै नबस्ने सोचमा थिएँ। अब त्यो लिइसकेपछि केही न केही हामीले यो ठाउँको लागि केही न केही गर्नुपर्छ भन्ने सोच आयो होइन। अहिले चाहिँ बाहिरको तयारी चाहिँ अलिकता पर सारेर यही क्षेत्रतिर लागौँ कि भन्ने सोचमा छौँ।
यो सँगै गाउँपालिकाले अहिलेसम्म 25 जनालाई होमस्टे सञ्चालन तथा व्यवस्थापनको तालिम पनि प्रदान गरेको छ, जसको प्रतिफल स्वरूप यो गाउँपालिकाको प्रमुख पर्यटकीय स्थलको मार्गहरूमा पर्ने हरेक गाउँमा सजिलै बस्नको सुविधा रहेको छ।
हामीले त्यो होमस्टेको लागि तालिम लिएको थियौँ। 7 दिनको तालिम अपिहिमाल गाउँपालिकाको वार्ड नम्बर 4 मा लिएका थियौँ 30 जनाले। त्यसमा खाना बनाउने, आन्तरिक र बाह्य टुरिस्टहरूलाई त्यो स्वागत कसरी गर्ने, तिनीहरूलाई कसरी घरभित्र राख्ने भन्ने बारेमा एक हप्ताको तालिम लिएका थियौँ।
तालिम लिइसकेपछि होमस्टे यसरी चलाउनु पर्छ भन्ने थाहा पायौँ र अहिले आफ्नै घरमा होमस्टे चलाइरहेछौँ।
यात्रा सहज गर्नका लागि सम्भवतः सबै ठाउँमा जानकारीको लागि होर्डिङ बोर्ड राखिएको छ, जसले गर्दा यात्रु तथा पर्यटकहरूलाई कहीँ कतै झुकिने सम्भावना पनि कम भएको छ। यो सँगै यात्रु तथा पर्यटकहरूको सहजताको लागि पैदल मार्गको सरलीकरणमा पनि स्थानीय तहबाट हरदम प्रयास गरिएको छ। गाउँपालिकाको प्रमुख पर्यटकीय गन्तव्यको रूपमा रहेको अपि आधार शिविरसम्मको पैदल मार्ग सम्भवतः समग्र सुदूरपश्चिमको सबैभन्दा व्यवस्थित पैदल मार्ग हो र देशको विकसित गन्तव्यहरूको पैदल मार्गभन्दा केही कम छैन। आधार शिविरसम्मै सजिलै पुग्न सक्ने गरी स्पष्ट बिछ्याइएको सिँढी अनि सजिलै खोला पार गर्न पर्याप्त काठे पुलको निर्माण, मार्गमा आवासको सहज सुविधा, पर्यटकहरूलाई बाटो नबिराउन भनेर राखिएको निर्देशन बोर्ड, यी सबै अपिहिमाल गाउँपालिकाको प्रशंसनीय प्रयासहरू हुन्। यस्तै प्रयास यो गाउँपालिकाले भ्याएसम्म गाउँपालिकाभित्र रहेका प्रत्येक गन्तव्यहरूमा गरेको छ। यति धेरै सुन्दरता अनि विशेषता बोकेको यो अपिहिमाल गाउँपालिका अनि आधार शिविरसम्म पुग्न काठमाडौँबाट हवाई मार्ग अथवा रोड मार्गबाट धनगढीसम्म र धनगढीबाट दार्चुलाको गोकुलेश्वर हुँदै मकरीगाडसम्म 279 किलोमिटर मोटर बाटोको यात्रा गर्न सकिन्छ। मकरीगाडदेखि बेस क्याम्पसम्म 2 दिन पैदल यात्रा गर्नुपर्छ। मकरीगाडदेखि अपिहिमाल गाउँपालिकाको केन्द्र खण्डेश्वरी भएर घुसा, सित्ती जस्ता सुन्दर गाउँहरूको अवलोकन गर्दै खायकोट, छिरछिरे, सिमार अनि धौली ओडार पार गर्दै जम्मा 2 दिनको पैदल यात्रामा पुगिन्छ अपिहिमाल आधार शिविर। यही प्रकृति, संस्कृति, परम्परा अनि वेशभूषाले बोकेका सुन्दरता अनि विशेषताहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा देखाउन अनि चिनाउन हामी अपिहिमाल गाउँपालिकालाई नेपाल पर्यटन बोर्डले गरेको सहयोग अनि समन्वय पनि उत्तिकै प्रशंसनीय रहेको छ। हाम्रो मुख्य उद्देश्य नै पर्यटनद्वारा समुदाय विकास रहेको छ। यसमा हाम्रो यति धेरै प्रयास आन्तरिक तथा बाह्य पर्यटकहरूलाई स्वागत गर्न हो। के हाम्रो यो स्वागत स्वीकार गरी हाम्रा सुन्दरताको अवलोकन गर्न तपाई तयार हुनुहुन्छ? हामीसँग हातेमालो समन्वयसँगै हाम्रा सुन्दरताको प्रत्यक्ष अनुभूति गर्न तपाईहरू सबैलाई अपिहिमाल गाउँपालिका स्वागत गर्दछ। सुस्वागतम।